जहाँ छु जे गर्दैछु ईश्वरले देख्दै हुनुहुन्छ भने त्यसले चोरी गर्छ, त्यसले झुटो बोल्छ, त्यसले पाप गर्छ। किन गर्दैन भन्दाखेरि यहीँ ईश्वर हुनुहुन्छ, म जे कर्म गर्दैछु साक्षी हुनुहुन्छ, देख्नुहुन्छ। तर हामीले यो भन्दैनौँ कि सर्वत्र ईश्वर हुन्न, सर्वत्र ईश्वर हुनुहुन्छ, तर मूर्ति पनि पूजा गर्छौँ। किन भन्दाखेरि हाम्रो भावनाले भए पनि देखेको छैन। छ त? छैन। मुखले भन्लौँ तर हृदयले देखेको छैन। ल ठिकै छ, छुट दियो हाम्रो धर्मले, अरूले दिएको छैन, इस्लामले मुस्लिमले दिएको छैन, हेर्नुहोस् इसाईहरूले दिएको छैन, तर हाम्रो हिन्दू धर्मले छुट दियो। ठिकै छ, तिमी सर्वत्र भगवान्लाई देख्न सक्दैनौ, तर सज्जन व्यक्तिहरूसँग गएर त्यहाँ तिमीले तिनको शरीरमा ईश्वरलाई दर्शन गर भनेर दोस्रो 2 नम्बरको क्लास, त्यतिमा पनि सक्दैन भने सर्वत्र ईश्वर हुनुहुन्छ, त्यो ढुङ्गामा पनि हुनुहुन्छ, त्यो फोटोमा पनि हुनुहुन्छ, हरेक ठाउँमा हुनुहुन्छ। मन्दिरमा गयो भने हामी चोरी गर्छौँ? खोइ जसले भन्नुभएको गर्छौँ? मन्दिरमा गएर पाप गर्छौँ? किन गर्दैनौँ थाहा छ? किनकि हाम्रो मन त्यहाँ गएर भगवान हुनुहुन्छ भन्ने विश्वास राख्छ हाम्रो मनले। त्यसैले हामीले त्यहाँ चोरी गर्दैनौँ। जब साधनामा भक्त डुब्दै जान्छ डुब्दै जान्छ, त्यतिखेर फेरि सज्जनहरूको सङ्गतमा गएर राम्रो कुराहरू सिक्छ र बिस्तारै बिस्तारै जब उसको परिणतता एकदम बढ्दै बढ्दै गइसकेपछि सारा सम्पूर्ण पृथ्वीलाई सिया राममय सब जग जानी करौँ प्रणाम जोरी जुग पानी भनेर तुलसीदासले भने जस्तै सर्वभूतमयं जगत भनेर गीताले पनि भनेको छ। त्यसैले अन्तिममा गएर सबै प्राणीलाई एकैचोटि त 10 क्लासमा पुगिँदैन। त्यसो हुनाले यदि कसैले ईश्वरमा विश्वास राख्छ भने सुरुमा निश्चित ठाउँबाट सुरु गर्नुपर्छ, एकैचोटि पुरै 10 क्लासमा पुग्न सकिँदैन। त्यसैले हाम्रो धर्ममा ईश्वरलाई मान्यता राख्ने यो विज्ञान हो। किनकि मन्दिरमा पूजा गर्नु पनि विज्ञान सम्मत छ, ईश्वर सम्मत छ। जुन ढुङ्गामा हामी पूजा गर्छौँ त्यहाँ ईश्वर विद्यमान हुनुहुन्छ। भक्त भक्त भगवानको, श्री आनन्द गन्ध भगवानको। अब हामीमा धेरै कुरा यहाँहरू समक्ष नबोलिकन यहाँहरू मलाई थाहा छ, यहाँहरू आनन्द लिन चाहनुहुन्छ, भजन गाउन चाहनुहुन्छ, नृत्य गर्न चाहनुहुन्छ र आज हामी यस कार्यक्रमका सप्तम दिवसीय रात्रिकालीन समयमा उपस्थित भइसकेका छौँ। र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरूले यो कार्यक्रममा खुलेर दान दिनुभएको छ, यहाँहरूले यो कार्यक्रममा खुलेर उपस्थिति दिनहुँ आउनुभएको छ, भक्ति रसपान गर्नुभएको छ। यहाँ कसैले आफ्नो तर्फबाट यहाँ कलशहरू पनि ल्याउनु भएको छ। केही भक्तहरूले भन्नुभएको थियो कलश मैले सुरुमा राख्न पाएको छुइनँ गुरुजी, के मैले यो कलश यो महायज्ञमा राखेको कलश मैले मेरो घरमा लान स्वागत पाउँछु? मैले पहिला आउन पाइनँ, सम्पत्ति मैले हुन पाइनँ, सक्छु भन्नुभएको छ। केही कलश अझै पनि हामी कहाँ उपलब्ध छन् र हाम्रा समितिका पदाधिकारीज्यूहरूले यहाँ ती कलशलाई यो महायज्ञमा यहीँ राख्नु भएको छ, यहीँ सिद्ध गरेर राख्नुभएको छ। यो कलशको महत्त्वको बारेमा म केही कुरा भन्न चाहन्छु। यसका लागि शास्त्रहरूमा यो कलशमा रहेको जल आफ्नो पितृ श्राद्ध गर्दाखेरि अलिकति मिसायो भने यो महायज्ञको प्रसादी बन्छ र श्राद्ध गर्दाखेरि यो त्यो पिण्डदान गर्दाखेरि त्यो जल मिसाउँदाखेरि तर्पण गर्दाखेरि पितृहरूले अक्षय तृप्ति प्राप्त गर्छन्। त्यसो हुनाले यसको जल अत्यन्त महत्त्वपूर्ण छ र यो कलशको जल लगेर घरमा छर्किँदाखेरि यज्ञ त धेरै हुन्छन् तर महायज्ञ थोरै हुन्छन्। त्यसो हुनाले यी कलशका जल लगेर घरमा छर्क्यौँ भने भूत प्रेत कसै घरमा ग्रह नमिलेका घरमा आउँदाखेरि वास्तु दोष भएको हुन्छ, ती सबै नष्ट हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरेको छ। तसर्थ यहाँहरू सम्पूर्ण भक्तहरूले यदि त्यसरी कोही हुनुहुन्छ भने हाम्रो यता सचिवालय छ, हाम्रा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँबाट यो कलश लिन पनि सक्नुहुनेछ। र भोलिको कार्यक्रम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यतिका दिनसम्म हजुरहरू यहाँ पाल्नुभयो, तन मन धनले सहयोग गर्नुभयो, कसैले यहाँ कलश राख्नु भएको छ, कसैले दान दिनुभएको छ, कसैले शारीरिक रूपले सहयोग गर्नुभएको छ त कसैले भक्तहरूलाई बोलाएर कर्म रूपले पनि सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णले यतिका दिनसम्म सहयोग गर्नुभयो, आउनुभयो, भक्ति रसपान गर्नुभयो। अब भोलि 9 बजे हामीले यहाँ कार्यक्रम सञ्चालन गर्नेछौँ। यहाँहरू सबैको हामीले सम्मान गर्नेछौँ र यो समापन कार्यमा, विदाई कार्यक्रममा यहाँहरू सबैजना आउनुहुन्छ कि आउनुहुन्न? आवाजै आएन, अघि जयकारा लगाएको जस्तै आवाज आएन। एकचोटि जोरले भन्नु होला सबैजनाले। हो, यहाँहरू सबैजना 9 बजे ठिक। हाम्रो बानी के छ भने 9 बजे भन्नु 9 बजे बोलाउनु भएको छ, अब 12 बजीतिर जाँदा ठिक्क हुन्छ भन्ने बानी छ है। त्यसो गरेर चाहिँ भएन, भोलि हामी 9 बजे नै यहाँ कार्यक्रम सञ्चालन गर्छौँ र फेरि यहाँहरू छुट्नुभयो भने कार्यक्रम भ्याएपछि हजुरहरू आउनुभयो भने नमिठो हुन्छ हेर्नुहोस् हजुरहरूलाई। त्यसो हुनाले ठिक 9 बजे यहाँहरू उपस्थित हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। र भोलि हामीले यहाँ एउटा झाँकी पनि 9 बजे तयार पार्नेछौँ। हाम्रा झाँकीका गुरु कति मिठो झाँकी देखाउनुहुन्छ, त्यो जोरदार उठेर यहाँ सम्मान गरिदिनु त उहाँ कसरी उठ्नु म यहाँलाई आग्रह गर्छु। यति मिठो झाँकी कतिजना भक्तहरू झर झरी आँखाबाट आँसु बरालेको मैले यहाँ माथि हेर्दाखेरि मेरो पनि मन पग्लेर आएको थियो। उहाँको त्यो झाँकी हो, उहाँलाई पनि उहाँको झाँकी भोलि हामीले हेर्नेछौँ। हाम्रा गाउँका यहीँका दाजुभाइहरूलाई उहाँले झाँकीमा रामकृष्ण इत्यादि बनाएर प्रस्तुत गर्नुभयो। पहिलोचोटि झाँकी देखाएको उहाँहरूले उहाँको निर्देशन अनुसार, र पनि यति मिठो झाँकी देखाउनु भयो। कतिजना भक्त दाजुहरूले त भन्नुभएको थियो, आहा यस्तो झाँकी मैले त पहिलोचोटि देखेको गुरुजी भनेर भन्दै हुनुहुन्थ्यो। र हामीले भोलि माननीय सांसदजी पनि आउनुहुन्छ, अध्यक्षजी होइन, उहाँहरू पनि आउनुहुन्छ। उहाँहरू आउँदाखेरि यहाँहरू सबैजना 9 बजे उहाँहरू आउनुहुन्छ लगभग लगभग मैले थाहा पाएअनुसार। यहाँहरू सबैजना आइदिनु हुन म यहाँहरूलाई हार्दिक विनम्र अनुरोध पनि गर्दछु। र सधैँ झैँ भोलि हाम्रो पूजन प्रातःकालदेखि नै पूजन पनि यहाँ हुन्छ र तिलार्जन पनि हुन्छ। यहाँ भागवत भगवानको हामीले कथा सुन्यौँ, श्रवण गऱ्यौँ, त त्यसको पुण्य लानको लागि अन्तिम दिन त टिको लाउन आउनु पऱ्यो परेन? टिको नलाइकन पुण्य लैजान मिल्छ? भन्नु होला सबैजनाले, टिको नलाइकन पुण्य लान मिल्छ त? यज्ञ समापन हुन्छ हो। त्यसो हुनाले यहाँहरू सबैजना भक्तहरू भोलि यत्रा दिनसम्म आउनुभयो, बिहान 9 बजेतिर यहाँहरू उपस्थित हुनुहुनेछ र तिल लिएर आउनुहुनेछ, थोरै थोरै तिल, एक एक मुठी तिल घरबाट सबैजनाले लिएर आउनुहोला। तिलार्चन हुन्छ भागवत भगवानको, अनि तिलमा ढोग्नु पर्यो, यहाँ भागवत भगवानमा ढोगेर टिको लाएर बल्ल यहाँहरूको यज्ञ समापन हुन्छ। हामी सबैजना आयोजक हौँ, सबैजना कर्ता हौँ, सबैजना यो यज्ञमा सहभागी भएका हौँ। यस्तो पवित्र भावना लिनुहोला र तिलार्पण हुन्छ। म यहाँहरूलाई यही जानकारीको साथ सम्पूर्ण भक्तहरूलाई एकचोटि जोरदार तालले आफूले आफूलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। भक्त वत्सल भगवानको, सच्चिदानन्द भगवानको, श्रीकृष्णचन्द्र भगवानको। अब यहाँ भजन हुन्छ, यहाँहरू सबैजना एकचोटि हाम्रा यहाँ कीर्तन मण्डलीका हाम्रा दाजुभाइहरू मात्रै बसेर अरू सबैजना उठ्नु त एकचोटि आफ्नो ठाउँमा उठ्नु त। मैले एउटा मिठो खेल खेलाउँछु यहाँहरूलाई, उठ्नु त एकचोटि सबैजना उठ्नु होला है। यहाँहरू तयार बस्नु होला मादल लिएर यता पनि। अब एउटा भजन यहाँबाट गाइनेछ, ननाचिकन नबसिदिनु होला है त। सबैजना एकचोटि नाच्ने कस्तो देखिँदो रहेछ भक्त वत्सल भगवानको। ल जय ओंकार जय हिन्दू, जोडले भनिदेऊ न जय हिन्दू। जय ओंकार जय हिन्दू, जोडले भनिदेऊ न जय हिन्दू। जय ओंकार जय हिन्दू, जोडले भनिदेऊ न जय हिन्दू। जय ओंकार जय ओंकार जय हिन्दू, जोडले भनिदेऊ न जय हिन्दू। जय ओंकार जय ओंकार जय हिन्दू, जोडले भनिदेऊ न जय हिन्दू। जय ओंकार जोडले भनिदेऊ न जय हिन्दू। जय ओंकार जय हिन्दू, जोडले भनिदेऊ न जय हिन्दू। जय ओंकार जय हिन्दू, जोडले भनिदेऊ न जय हिन्दू। जय कृष्ण तिम्रो नाममा शङ्ख बजे ठाम ठाममा, शङ्ख बजे ठाम ठाममा, कृष्ण तिम्रो नाम बजे।